आफ्नो सीमा विवाद सुल्झाएर सम्बन्ध सामान्यीकरण गर्ने प्रयासमा रहेका भारत र चीनले फेरि एकपटक नेपालको सार्वभौमिकतालाई ठाडै बेवास्ता गर्दै विवादित नेपाली भूमि लिपुलेक हुँदै व्यापारिक नाका खोल्ने द्विपक्षीय समझदारी गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा यस्तो सहमति गरिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारत र चीन बीचको यो सहमतिले नेपालको ऐतिहासिक दावी र राष्ट्रिय अखण्डतामाथि गम्भीर प्रहार गरेको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको 12 बुँदे सहमति सहितको विज्ञप्तिको 9औं बुँदामा स्पष्ट रूपमा भनिएको छ, दुवै पक्ष लिपुलेक, सिप्की ला र नाथुला गरी तीनै व्यापारिक नाका मार्फत सीमा व्यापार पुनः खोल्न सहमत भएका छन्। यो सहमतिले नेपालको निरन्तरको विरोध र कूटनीतिक अडानलाई पूर्ण रूपमा नजरअन्दाज गरेको छ। लिपुलेक नेपाली भूभाग हो। यसको उत्तरतर्फ चीनको तिब्बत छ। लिपुलेक भन्दा करिब 17 किलोमिटर पश्चिम लिम्पियाधुरा पर्छ, जसलाई नेपालले चीन र भारतसँगको त्रिदेशीय बिन्दु मान्दै आएको छ। तर भारतले नेपाली भूमि अतिक्रमण गरी लिपुलेक नाका हुँदै तिब्बत जाने सडक बनाएको छ र यस क्षेत्रमा सैन्य तथा सामरिक संरचना निर्माण गरेको छ। यो भारतको राजधानी दिल्लीबाट चिनिया नाका पुग्ने सबैभन्दा छोटो बाटो हो। यो सहमति यस्तो संवेदनशील समयमा भएको छ जब नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुने सांघाई सहयोग संगठन एससीओ को सम्मेलनमा सहभागी हुन जाँदैछन्, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने अपेक्षा गरिएको छ। उच्चस्तरीय भेटवार्ताको पूर्व सन्ध्यामा नेपालको राष्ट्रिय हित विपरीतको यस्तो सहमति हुनुलाई कूटनीतिक अपमानका रूपमा हेरिएको छ। सन् 1816 को सुगौली सन्धिले काली महाकाली नदीलाई सीमा नदी मानेको र नदीको उद्गम लिम्पियाधुरा भएकाले लिपुलेक, कालापानी र लिम्पियाधुरा स्वतः नेपालको भूमि हो। तर सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानीमा सेना राखेदेखि नेपालले उक्त क्षेत्रमा प्रशासनिक नियन्त्रण गुमाएको छ। भारतले सन् 2019 मा आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि समेटेपछि र विशेष गरी 8 मे 2020 मा लिपुलेक हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि विवाद चरम उत्कर्षमा पुगेको थियो। जम्मू कश्मीर र लद्दाखलाई नयाँ केन्द्र शासित प्रदेश बनाउँदै भारत सरकारले सन् 2019 मा नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। सो नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको भूभागका रूपमा देखाइएको थियो। यसपछि नेपालले औपचारिक रूपमा आपत्ति जनायो र राजनीतिक तथा कूटनीतिक तहमा वार्ता गर्न आग्रह गर्यो। तर भारतले वार्ताको टेबलमा बस्न अस्वीकार गर्दै आएको छ। अझ भारतले लिपुलेक हुँदै मानसरोवर जाने सडक मार्ग 8 मे 2020 मा उद्घाटन गरेपछि विवाद झनै चर्कियो। नेपाल सरकारले ऐतिहासिक प्रमाणका आधारमा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समावेश गरी चुच्चे नक्सा सार्वजनिक गर्यो र संविधानमा समेत सो नक्सा समावेश गरियो। ऐतिहासिक नक्सा 1816, 1827 र 1850 सरकारी दस्तावेज मार्फत नेपालले दावी प्रस्तुत गर्दै आएको छ। भारतले वार्ताका लागि अझैसम्म सकारात्मक संकेत दिएको छैन। भारतले नक्सा परिवर्तन एक पक्षीय कदम हो भन्ने अभिव्यक्ति दिएको छ। भारतको सेनाको भौतिक उपस्थिति कालापानी क्षेत्रमा कायमै छ। नेपालले बारम्बार कूटनीतिक वार्ताका लागि गरेको आग्रहलाई भारतले निरन्तर बेवास्ता गर्दै आएको छ। यस्तो अवस्थामा भारतले फेरि लिपुलेक हुँदै चीनसँगको व्यापार गर्ने सम्झौता गरेको छ। विडम्बनापूर्ण कुरा के छ भने यो सहमति यस्तो बेला भएको छ जब भारत र चीन आफ्नो दशकौं पुरानो सीमा विवाद समाधान गर्न ठूलो सफलता हासिल गरेको बताइरहेका छन्। सन् 2020 को गलवान झडपपछिको तनाव कम गर्दै उनीहरू व्यापार, लगानी र सिधा हवाई सम्पर्क पुनर्स्थापना गर्न सहमत भएका छन्। एकातिर आफ्नो सीमामा शान्ति र सद्भाव कायम गर्न विशेषज्ञ समूह गठन गर्ने, अर्कोतिर नेपालको भूमिमाथि व्यापारिक सम्झौता गरेर तनाव निम्त्याउने भारत र चीनको यो दोहोरो चरित्रले उनीहरूको असल छिमेकीको नीतिमाथि नै प्रश्न उठाएको छ।